कामीहरूले भने यो ठिक छैन, कति दमाईले भने यो ठिक छैन, कति सार्कीहरूले भने यो कति ठिक छैन, कतिले ठिक छ भने। तर हामीले कादसा भन्दा पनि यसलाई लु ठिक छ, आज हामी कादसामा चलाउँ भन्दाखेरि यसको दृष्टिमा धेरै नराम्रो नामहरू देखियो। अनि अर्को कुरा पश्चिम जिल्लामा बङ्गाल डिस्ट्रिक्टमा तपाईँको जिटिएले पनि कादसा राखेकोले गर्दाखेरि हामीले कादसालाई फेरबदल गर्नुभन्दा अगाडि माननीय मन्त्री सिक्किम सरकार श्री एलबी दास साहबकोमा गयौँ र उहाँसँग फेरि बसेर भन्यौँ, सर यो हाम्रो यो नाम भयो कादसा, यस्तो नाम हुँदाखेरि उहाँले पनि भन्नुभयो, अहिले उहाँले पनि धेरै बेर सोच्नुभयो, अहिलेलाई यो ठिक छ, भविष्यमा हामी यसलाई फेरि फेरबदल गरौँ भनेर हामीले त्यहाँ उहाँसँग बसेर एउटा प्रस्ताव बनायौँ। प्रस्ताव बनाउँदै गर्दाखेरि भोलिपल्ट अब हाम्रो कार्यक्रम स्टार्ट हुँदैछ, नाम कन्फर्म छैन, कसैले भन्छन् यो हुँदैन, कसैले यो हुन्छ भन्दै भन्दै जाँदाखेरि कादसाबाट तपाईँको फेरि हाम्रो साहित्यको क्षेत्रको मान्छेहरूलाई लेक्चरर हामी सोध्यौँ। लेक्चररलाई सोद्धाखेरि चाहिँ अनि यहाँ साहित्यको क्षेत्रको हाम्रो केबी ठटाल जो उहाँ पुस्तक लेख्नुहुन्छ, उहाँ पेपर पत्रिकातिर लेख्नुहुन्छ, उहाँ धेरै पढ्नुहुन्छ, धेरै लेख्नुहुन्छ, धेरै किताबहरू निकाल्नु भएको छ र उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो दशक राखौँ होला, दमाई सार्की कामी दशक राखौँ होला, किनभने यसको अर्थ धेरै छ, सबैभन्दा त युनाइट हुने शब्द छ, सबैभन्दा हाम्रो अब अस्तित्वलाई हाम्रो परम्परालाई ढकढकाउने एउटा यसको शब्द छ भन्दाखेरि हामीले फेरि पहिला कुरा हामीले फेरि हाम्रो क्षेत्र विधायक आजका मुख्य अतिथिलाई सोध्यौँ, उहाँले पनि यो ठिक छ मन पराउनु भयो। त्यहाँदेखि हुन त उहाँ हाम्रो जातिभित्र पर्नुहुन्न है, फेरि एउटा कुरा उहाँलाई किन सोधिस् भन्नु होला, तर हाम्रो टिमको उहाँ चिफ प्याटर्न हुनुहुन्छ। फेरि यस दशौँ सांस्कृतिक महोत्सवको उहाँ चिफ प्याटर्न हुनुहुन्छ। पहिला कुरा हामीले उहाँलाई सोध्यौँ, उहाँले उहाँ ठिक छ भन्नुभयो। त्यस अनुरूप फेरि हामीले हाम्रो मन्त्री एलबी दास साहबलाई सोध्यौँ, उहाँले पनि यो ठिक छ अहिले यसलाई राखौँ भनेर अहिले दशौँ सांस्कृतिक महोत्सव भनेर राख्यौँ। भविष्यमा यसको नाम चेन्ज हुन्छ। त्यस अनुरूप हामीले यसलाई नाम यसरी नामाकरण गरेका छौँ। र तपाईँहरू आज जतिजना पनि आउनु भएको छ, तपाईँहरूले भरे मिडियाको मार्फत पनि यो सुन्नुहुनेछ।